पड्किने बेला पड्किने बेला हुन्न।
हुँ? जानुहोस् जानुहोस्, हिँड्नुहोस् कि केही हुन्न कि, असर गर्दैन।
हो।
असर गर्दैन के, हत्तेरिका, तपाईँ डराउनु भएको छ, केही फरक गर्दैन र पड्किसकेछ। कस्तरी जलेछ होइन।
त्यो बिजुलीको आगो लाग्यो क्या सर?
हो।
सबै आगो लागेको छ।
केही छ त्यही भनेर निभाउनु पर्ने हो क्या। खतम पनि भएर दाइ त बर्बाद भयो नि।
त्यो
त्यहीँ बसेको मान्छेले थाहा छैन।
त्यो क्याम्पस।
थाहा छ।
त्यो यसलाई केले अब त्यो पाउडरले राख्ने हो?
निभाइदिनु पर्छ भने
अब भर्सको पाउडरले निभाउने, किनभने पुरै क्षति अलिक धेरै हुन्छ। भएन भने फोराले हान्ने।
पाउडर त अलिक भ्याउन्न क्या जस्तो, पाउडर त अलिक भ्याउनु जस्तो।
अनि गाडी आउँदैछ, पाउडर ल्याउँदैछ। त्यो माथिको त्यो अब बुसिङहरू काम लाग्ला जस्तो छैन। अब सिधै दमकलले हान्दै पनि हुन्छ।
ऊ त्यहाँबाट मुन्तिर तपाईँ गयो क्या,
अब दमकलले हान्दै नि हुन्छ अब, किनभने भर्सक ट्रान्सफर्मर जग्गाभित्र त्यो तेलमा पानी छिर्यो, त्यो पानी छिर्यो भने झ्याउ हुन्छ भनेर
तेल त जलिरहन्छ यो त, यस्तो अटोमेटिक आगो लाग्दो रहेछ नि त यहाँभित्र पनि।
त्यो तारहरूमा आगो लाग्छ र आगो लगाएर त्यो निप्दै बल्दै गएर अरू सबै दन्किने हो कि।
त्यो त्यस्तो बगाएछ त्यस्तो
तेल भेटाएपछि त्यो पुरै बल्छ।
यो त तार पर्छ नि, झन् जल्छ यो। अनि यत्रो मोटो मोटो तार छ
यसमा तेल लगभग कति हुन्छ र?
तेल धेरै आधा भन्दा बढी हुन्छ नि, त्यो महँगो तेल हो यो।
माथि सल्किने यो ठुलो टारमा नि सल्किन लागेको छ है। माथि सल्किसक्यो कि ती माथि गइसक्यो।
हजुर, त्यो सन्की पनि यो तार पनि भ्याउँछ फेरि।
होइन, गाडी आइसक्यो, अब आउँछ त्यो भेट्ला
हेर्दैन होला, दमकलै बोलाएको फोन गरे हुन्छ नि, नगरपालिका नम्बर छैन।
ती हेर्नुहोस् न, यहाँ माथि त माथि गयो कि अब त्यो तल गएको टारमा गइहाल्छ यो त माथि सल्किने।
भनिदिएको यो चाहिँ बरु
त्यहाँभित्र जानकारी दिएर हुन्छ नि,
अघि यतिको होला जस्तो भनेको अहिलेसम्म यतिको ठुलो देखिएको थिएन यस्तो युमा ट्रान्सफर्मरमा। यो चाहिँ अलिक ठुलो त भएन। त्यहाँ रोकेर आउनु गर्ने
टुङ्गो जल्ने पनि
गाडी त आयो हुन्छ।
त
हजुर, यहाँ के गर्ने र केही सामानै छैन के हो भनेर
लौ बर्थिङ ल।
हुन्न के अरे, खोजक्क पार्ने हो, त्यो देख्दैन।
खतरा बोलेछ त।
रहेछ, भेटिरहेको रहेछ। तेल छ त, तेल भेटायो त खतरा परेछ क्या।
हावाला त्यसमा
हुँदैन, भेट्दैन, नजिक त जानै सकिँदैन। अनि विचार गर्नु हुँदैन यार।
हुँदैन क्या, दमकलै यहाँ नगरपालिकाले बन्द गर्नुपर्ने हो। यहाँ त छैन त, नजिक हुन्न। अहिले हुन्न भने क्या त।
के गर्दा जलै थाहै भएन।
मेरो पनि फोटो हालिदिएको यहाँ। चाहिँ ट्राफिक चौकनिर के अरे यो पुलिसको ट्राफिक चौकको अफिसनिर एउटा चाहिँ ट्रान्सफर्मर जमिरहेको छ, कसैले वास्तै गरेको छैन। हामी बाटामा बसेर चाहिँ रोडमा हेरिरहेछौँ, दमकल बुँदा पनि आउँदैन। यही हो हामी भन्नुपर्ने त के छ र नेपालमा यही छ पाल्पाको एउटा ऊ भनेको भन्ने बित्तिकै काम केही पुरा हुन सक्दैन। त्यो ट्रान्सपोर्ट भयो, अब यो किन्न कति लाग्छ, तुरुन्त आइदियो भए कति राम्रो हुन्थ्यो होइन है।